साह्रै निर्बुद्धि त कोही छैन, जनता सचेत हुँदैछ,
भनेपछि अहिले फिजिकली महसुस नै गरे नेपाली जनताले।
त्यो भइरहेछ अहिले हेर्नुहोस् होइन बिस्तारै। र यो राजतन्त्र अब स्थापना कहिले गर्ने हो भन्ने कुरा व्यापक सघन छलफल भइरहेछ नेपाली राजनीतिमा होइन। रोक्नेले रोकिन खोजिरहेछ, ल्याउनेले ल्याउन खोजिरहेछ। अस्ति राति 12 बजे नै, 24 गते राति 12 बजे नै राजा नारायण हिटीमा राखेर यसो सिरमेस लगाइदिने र राष्ट्रिय प्रसारणमा हालिदिने भन्ने धेरै ठुलो प्रयास भएको हो।
त्यतिखेर एम अधिकारीले मानेन जनरल साहबले
कुनै एउटा शक्तिले दबाब दियो र रोकियो, परिस्थिति अनुकूल भएन, तर त्यसलाई फेरि अनुकूल बनाउनको लागि भयङ्कर प्रयासहरू जारी छ।
माओवादीको
र अब अहिले रवि र बालेन जुन मिलान हुँदैछ, यो मिलानले सबैभन्दा ठुलो त्रास पैदा भएको छ पुराना तीन दललाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र यहाँका पूर्व राजा भेटघाट, त्यो पनि कहाँ भन्दाखेरि कागरभिट्टादेखि पूर्व पूर्वी नाका चिकेन नेकमा, त्यो कुखुराको घाटीमा, त्यहाँ गएर भेट हुने।
को भेटघाट
र अर्को कुरा यहाँ नेपालमा अलिकति अलि अगाडिदेखि नै चर्चा के छ भने त्यो चिकेन नेकमा भारतलाई के थ्रेट फिल भएको छ, के त्रास छ, त्यहाँ उसले ठुलो सैनिक संरचना खडा गर्दैछ, अरू त्यो छ।
जहाँ त्यो त गर्नै पर्यो नि।
र राजनीतिलाई प्रभाव पार्ने तत्कालिक छिमेकको विषय के छ भने बङ्गलादेश भारतका कारणले जन्मेको देश हो, पाकिस्तानबाट भारतले टुक्राइदिएको र जन्माइदिएको देश हो। आज भारतको घाँटीमा माछाको काँडा चाहिँ बङ्गलादेश अड्क्यो
त्यहाँको गतिविधिले त्यस्तो
किनभने भारतको अहिले छिमेकी कोही शत्रु भएको छ भने बङ्गलादेश भएको छ, त्यहाँको इस्ट्याब्लिसमेन्ट भएको छ। र जनमत पनि, त्यो जनमत पनि पुरै भारत विरोधमा गयो,
लिनु चिया लिँदै गरौँ।
भारत पनि पुरै जनमत विरोधमा गयो, भारतको त्यो बङ्गलादेशमा जनमत पनि पुरै भारतको विरोधमा गयो। त्यो एउटा टाउको दुखाइ भइरहेछ। यो सबै सेरोफेरोमा राजनीति घुमिरहेछ।
अब हजुरले राजाको कुरा गरिहालेपछि अलिक बिचमा कोट्याइहालौँ, मैले रोकिदिएँ। जब आरएसएसको स्थापना भयो अथवा जनसङ्घको जब स्थापना भयो नि भारतमा अटल बिहारी वाजपेयीको नेतृत्वमा, त्यतिखेर राजा महेन्द्रले आर्थिक सहयोग। सर यहाँलाई फेरि पनि स्वागत छ।
नमस्ते।
अब हामीले एउटा एपिसोड बिगार्यौँ होइन हिजो इन्टरभ्यूको उसमा।
कहिलेकाहीँ प्रविधि मिलेन भने त्यस्तो हुन्छ।
हजुर, हामी रवि लामिछाने र बालेन शाह कुरा गरिरहेका थियौँ, त्यसमा केन्द्रित थियो मूलत उनीहरूको भेटघाट भइसकेपछिको राजनीतिक यात्रा र पुरानो दल पखालिने वा अगाडि बढ्ने भन्ने कुराहरू थियो। त्यो सन्दर्भमा फेरि सुरु गरौँ।
नेपाली राजनीति यति बेला सघन रूपमा कहाँ केन्द्रित छ भने तीनवटा मुद्दा।
हजुर हजुर हजुर
एउटा रवि लामिछाने जेलबाट बाहिर आउनु र बालेनसँग भेट हुनु सबैभन्दा घनीभूत रूपमा यहीँ बहस भइरहेछ, अहिले छलफल भइरहेछ है।
हजुर हजुर।
अर्को राजतन्त्र पुनर्स्थापना र अर्को संसद पुनर्स्थापना।
हुने चाहिँ के हो त?
यो तीनटा विषयमा राजनीति घनीभूत रूपमा अहिले नेपाली राजनीति यहीँ केन्द्रित छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र यहाँका पूर्व राजा भेटघाट, त्यो पनि कहाँ भन्दाखेरि कागरभिट्टादेखि पूर्व पूर्वी नाका चिकेन नेकमा, त्यो कुखुराको घाटीमा, त्यहाँ गएर भेट हुने।
को भेटघाट
र अर्को कुरा यहाँ नेपालमा अलिकति अलि अगाडिदेखि नै चर्चा के छ भने त्यो चिकेन नेकमा भारतलाई के थ्रेट फिल भएको छ, के त्रास छ, त्यहाँ उसले ठुलो सैनिक संरचना खडा गर्दैछ, अरू त्यो छ।
जहाँ त्यो त गर्नै पर्यो नि।
र राजनीतिलाई प्रभाव पार्ने तत्कालिक छिमेकको विषय के छ भने बङ्गलादेश भारतका कारणले जन्मेको देश हो, पाकिस्तानबाट भारतले टुक्राइदिएको र जन्माइदिएको देश हो। आज भारतको घाँटीमा माछाको काँडा चाहिँ बङ्गलादेश अड्क्यो
त्यहाँको गतिविधिले त्यस्तो
किनभने भारतको अहिले छिमेकी कोही शत्रु भएको छ भने बङ्गलादेश भएको छ, त्यहाँको इस्ट्याब्लिसमेन्ट भएको छ। र जनमत पनि, त्यो जनमत पनि पुरै भारत विरोधमा गयो,
लिनु चिया लिँदै गरौँ।
भारत पनि पुरै जनमत विरोधमा गयो, भारतको त्यो बङ्गलादेशमा जनमत पनि पुरै भारतको विरोधमा गयो। त्यो एउटा टाउको दुखाइ भइरहेछ। यो सबै सेरोफेरोमा राजनीति घुमिरहेछ।
अब हजुरले राजाको कुरा गरिहालेपछि अलिक बिचमा कोट्याइहालौँ, मैले रोकिदिएँ। जब आरएसएसको स्थापना भयो अथवा जनसङ्घको जब स्थापना भयो नि भारतमा अटल बिहारी वाजपेयीको नेतृत्वमा, त्यतिखेर राजा महेन्द्रले आर्थिक सहयोग पनि गर्थे होइन। त्यो पार्टी खडा गर्न, त्यो अटल बिहारी वाजपेयीको जुन पात्र छ त्यो पात्र खडा गर्न राजा महेन्द्रको पुरै योगदान थियो। तर पछि अटल बिहारी वाजपेयी नै प्रधानमन्त्री भएको बेलामा भारतमा दरबार हत्याकाण्ड हो क्या।
यस्तो हो। अब राजनीतिको धागो
हजुर
भारतसँग मात्रै छैन, पश्चिमा मुलुकतिर छ, चाइनातिर छ, धेरै छ।
त्यहाँ त अर्कोले खेलिहाल्छ।
अब त्यो अन्तर्राष्ट्रिय भुमरीमा हैन मनुष्यले अब त्यो समुद्रको गहिराईसम्म नपुग्न जस्तै यो घटना भएको छ। यसलाई अब यो गहिराईमा कहिले पुगिएला इतिहासमा थाहा छैन।
हजुर,
अमेरिकामा पनि राष्ट्रपति जोन अफ केनेडीको हत्या भएको अहिलेसम्म पत्तै लागेको छैन। अमेरिका जस्तो देशमा अनुसन्धान भएर निर्कलमा पुग्न सकेको छैन। नेपालमा मदन भण्डारी हत्याकाण्ड र राजदरबार हत्याकाण्ड त्यस्तै घटना भयो विस्मयकारी, जुन त्यसको चुरोसम्म पुग्नै सकेन र पुग्न सही सकिँदैन होला, त्यो स्थिति छ। उतातिर जाउँ, अहिले नेपालको ताजा स्थितिमा आउँदाखेरि चाहिँ के छ भने अब रवि र बालेनको बिचमा एउटा बाध्यता छ, मिल्नुपर्ने बाध्यता। सिंहदरबार जलाइदिन्छु म भनेर कुनै दिन बालेनले बोलेको थिए, एक वर्षभित्रै जल्यो।
जलिहाल्यो।
र कसैले जलाइदिन्छु भनेको थियो, जलाइदियो भनेर केपी शर्मा ओलीले कुरा उचालिरहेछन्।
त्यो कुरालाई
जेनजी आन्दोलनले सत्ताच्युत भएर घर न घाटका भएका केपी ओली र पकेटमारको स्टाइलमा, बग्ली माराको स्टाइलमा कुटाइ खाएको शेरबहादुर देउवा पति पत्नी, यो दुईटा फेरि शक्तिमा आए कुनै दिन भने बालेन र रविको कल्याण छैन, यिनीहरू फेरि खोरमा जाने हो,
खोरमा पनि जान्छ, त्योभन्दा अगाडि यिनीहरूको चरित्र पखालिन्छ।
कालकोठरीमा हाल्छ हैन। त्यस कारणले गर्दाखेरि रवि र बालेन मिल्ने अहिलेको बाध्यात्मक राजनीतिक परिस्थिति हो। र जुन भयो यो संयोग नठान्नु कि जुन दिन ओली नेकपा एमालेको तेस्रो पटक अध्यक्ष भए त्यही दिनमा
त्यही दिनको सेरोफेरोमा रवि निकालिने कुरा डिसिजन भयो र ऊ निस्के पनि विदिन 24 आवर्स।
बालेन र रविको मिल्ने कुराहरू त भित्रभित्र पहिलेदेखि भइरहेको थियो र ठ्याक्कै रवि त्यो बेला बाहिर आए र अहिले दुइटैको भेटघाट भइरहेछ र 6 घन्टा लामो वार्ता भयो, पुरै देश तरङ्गित भएको छ र सबभन्दा सातो गएको छ प्रचण्ड, शेरबहादुर देउवा र ओलीको अथवा यी तिनवटा पार्टीको।
अझ बालेनले त हिजो मात्रै अब ओलीसँगै चुनाव लड्छु भन्ने खालको उद्घोष पनि गर्यो।
हेर्नुहोस्, अब यो तिनवटाको सातो गयो। हिजै राष्ट्रपति कहाँ प्रधानमन्त्री समेत बसेर यो तिनवटा पार्टीको 5 जनाको छलफल भएको छ। त्यो छलफल त्यसै भएको छैन हैन। धुवाँ निस्किनुको अर्थ हो कहीँ आगो बलेको छ है, यो विज्ञानलाई बुझ्नुहोस्।
त्यसलाई न्यूनीकरण गर्नको निम्ति।
रवि र बालेनको भेटले जुन तरङ्ग सिर्जना गरेको छ त्यो छाल घाटसम्मै पुगेको छ र त्यसले गर्दाखेरि यो शीर्षस्थ 5 जनाको बैठक पनि भएको छ। कुरो के छ भने अब एउटा खेमा छ अन्तर्राष्ट्रिय शक्ति जसले राजतन्त्र नेपालमा ल्याउनु हुँदैन भनिरहेछ, अमेरिका, पश्चिमा राष्ट्रहरू राजतन्त्रको विरुद्धमा छन्।
त्यसपछि यहाँ एउटा ढुङ्गा पनि सार्न सकिँदैन नि।
उनीहरूलाई यहाँ किनभने राजतन्त्र सँगसँगै त हिन्दू राष्ट्र आउँछ यहाँ, यो जापानको राजतन्त्र होइन हैन, यो नेपालको राजतन्त्र त नङ र मासु जस्तै हो हिन्दू राष्ट्र र राजतन्त्र।
हजुर।
राजतन्त्र आउने बित्तिकै हिन्दू राष्ट्र आउँछ, जुन कुरा अमेरिकालाई मन पर्दैन है।
हिन्दू राष्ट्र।
हिन्दू राष्ट्र किनभने यहाँ हिन्दू राष्ट्र हुने बित्तिकै क्रिस्चियनहरूको लागि उर्वर भूमि हुँदैन त्यसपछि हैन, क्रिस्चियन फैलिने कुरा रहँदैन। अर्को कुरा के भने राजतन्त्र स्थापना हुने बित्तिकै चाइना विरुद्धको गतिविधि निस्तेज हुन्छ, निस्तेज हुन्छ, एकदम स्योर हो।
त्यो सियर हो, किनभने दरबार हत्याकाण्ड पूर्व पनि पटक पटक
त्यस कारणले र अर्को कुरा के हो भने त्यो किन हुन्छ भन्दाखेरि राजनीति स्थिर हुन्छ राजतन्त्र आइसकेपछि। स्थिर राजनीति हुने बित्तिकै देशको प्रशासन शासन सबै स्थिर हुने बित्तिकै चलखेल गर्ने मौका पाउँदैन। अस्थिर बनाइराख्नु पर्यो नि, त्यसको लागि राजतन्त्र ल्याउन दिँदैन पश्चिमा शक्ति, अमेरिका खास गरी। भारतलाई अहिले के बोध भयो भने बङ्गलादेशको अवस्था हेरेर ओहो,
यो कुरा त नेपालका विश्लेषकहरूले मैले लिएको इन्टरभ्यूहरूमा डाक्टर सुरेन्द्र केसीले होइन, अब त्यतिखेरको विजय मिश्र सरले होइन, अन्य धेरैले भन्नुभएको थियो यहाँ चलखेल बढी भयो भने पछि भारतलाई नै हो असर पर्छ।
अब भारतलाई असर के भयो भने अहिले हेर्नुहोस् न, आफैले जन्माएको देश पाकिस्तान र बङ्गलादेश जनस्तरमा पनि मिल्दैछ, सरकारी स्तरमा पनि मिल्दैछ र भारतको विरुद्ध त्यहाँ ठुलो एउटा आक्रोश पैदा भइरहेको छ, जसले गर्दाखेरि उसको यो चिकेन नेक सङ्कटमा परिसक्यो, त्यहाँ सैनिक इस्ट्याब्लिसमेन्ट राख्नु परिसक्यो।
अब बङ्गलादेशबाट
त भोलि नेपाल पनि बङ्गलादेश जस्तो पथमा हिँड्यो भने त भारतको लागि त पश्चिम पाकिस्तान, पूर्व बङ्गलादेश, उत्तर नेपाल जम्मै खपिसक्नु हुँदैन र आफूले
अब यसमा एउटा कुरा जोड्नु सर, जेनजी रिभोल्युसनको तत्कालै कल्याण श्रेष्ठ प्रधानमन्त्री हुनुपर्ने अथवा उनको नेतृत्वमा चाहिँ गभर्मेन्ट जानुपर्ने गयो सुशीला कार्कीको नेतृत्वमा, त्यही अमेरिका भर्सेस इन्डिया भएको थियो।
त्यहीँ ठ्याक्कै हो। भारतले सुइँकै पाएन 23 र 24 गतेको काण्ड, भारतको इन्टेलिजेन्स पुरै फेल भयो। अमेरिकाले जे गर्नु थियो गरिदिइहाल्यो।
त्यसपछि प्रधानमन्त्री बनाउने सवालमा चाहिँ इन्डियाले टाङ अडायो र कल्याण श्रेष्ठ के के जाति नआएर सुशीला आमा आइन् होइन।
त्यसको परिणाम हो।
खैर कमसेकम प्रधानमन्त्रीमा एउटा नेपाली त राखिदियो भन्ने हो, नभए त कुनै विदेशी आएर चाहिँ प्रधानमन्त्री बन्ला भन्ने डर थियो, किनभने त्यो 24 घन्टा त राज्य नै थिएन नेपालमा, राज्यविहीन अवस्था हो नि।
हो, मैले प्रत्यक्ष अनुभूति गरेँ त्यसको यात्रा गर्ने क्रममा।
त्यो 24 घन्टा नेपाल कसको हातमा थियो, कसले चलायो थाहै छैन।
पहिलोचोटि
सेनाले पनि राति 10 बजेपछि मात्रै लियो। त्यो 10 बजे सेनाले लिनुभन्दा अगाडि देश कसले चलाइरहेको थियो
वीरगन्जतिरबाट के अरे बारातिरबाट त युएन लेखेको सेतो गाडी 100-100वटाको सङ्ख्यामा गइरहेको।
होइन? अब त्यो स्थिति थियो के, त्यो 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 भ्याकुम अवस्था जुन थियो नि राज्यविहीनताको, जे पनि हुन सक्थ्यो नि। सिंहदरबार जलिसकेको थियो, सर्वदरबार जलिसकेको थियो होइन, सेना कहाँ थियो थाहै छैन होइन। सेनाले त्यति बेला गरेको एउटै काम के भन्दाखेरि ओलीलाई बचाएर हेलिकप्टर लिएर उसको ज्यान मार्न नदिएर देउबा र ओलीलाई रेस्क्यु गरेर लगेको, त्यो बाहेक अरू सेनाले केही काम गरेको छैन,
अरू व्यवस्थापनका आए उचाल्ने पत्र।
केही गरेको छैन, केही गरेको छैन। भनेपछि त धन्न एउटा नेपाली नै प्रधानमन्त्री पदमा बस्न पाइन् सुशीला आमा, त्यो स्थिति हो नि। त्यो 24 घन्टा त हाम्रो देशमा राज्य थियो कि थिएन? राज्यविहीनता हुन्छ। तपाईँको हट 24 घन्टासम्म मुटु बन्द भइसकेपछि फेरि पुनर् त्यो मुटु चल्छ, त्यस्तो स्थिति भइसकेको थियो होइन। अब यस्तो दुर्लभ घटना दुनियाँमा कहीँ भएको छ कि छैन? त्यो भएको हो। अब अहिले के हो भने अब भारतलाई चाहिँ यति बेला के बोध भइसक्यो भने ओहो, एउटा परम्परागत स्थायी शक्ति जो हाम्रो इसारामा चल्थ्यो अथवा हाम्रो हितको रक्षा गर्थ्यो अथवा हाम्रो हित विरुद्ध काम हुन दिँदैन थियो नेपालमा, त्यो शक्तिलाई हामीले राजतन्त्रलाई फालेर गल्ती गरेछौँ अथवा त्यसमा सघाएर हामीले गल्ती गरेछौँ। राजतन्त्रै भयो भने भारतको उत्तरी बोर्डर सुरक्षित रहन्छ भन्नेमा
जुन खरबौँ डलरले दिन सक्दैन।
भारतको चाहिँ संस्थापन पक्ष पुग्यो जस्तो अनुभूति भइरहेछ अहिले राजनीतिमा। अब अरू पनि केही स्वार्थ छ भने भन्न सकिएन होइन। अब नेपाल त अब लगभग यस्तो स्थिति भइसक्यो कि एउटा काँक्रो चिरेर आधा आधा बाँडेर खाउँ कि भन्ने पनि दिन आउला कि भन्ने डर भइसक्यो यहाँ त, हेर्नुहोस् है। र त्यो नेपालीहरूलाई पनि बोध भइरहेछ, यो काँक्रो ठानेर यसलाई बिचै बिच खरबुजा चिरे जस्तो चिरेर एक फम्ल्याटो तिमी खाऊ एक फम्ल्याटो म खान्छु भनेर सहमति कुनै दिन भइदियो भने के गर्ने? त्यसलाई जोगाउन पनि अब परम्परागत एउटा शक्ति जुन राजा थियो त्यो चाहिन्छ कि भन्ने अनुभूति गराउन थालिसक्यो राजनीतिले नेपालीहरूलाई पनि। यद्यपि मेरो कुरा गर्नुहुन्छ भने म यो बोलिरहँदाखेरि मलाई हाँस उठ्छ, किनभने म लामो समय राजतन्त्र नेपालमा फाल्नुपर्छ भनेर होइन, गणतन्त्र ल्याउनुपर्छ भनेर वामपन्थी राजनीतिमा सक्रिय भएको मान्छे हो होइन।
कतिले के विश्लेषण गर्दैन भने त्यही त, हो।
तर आज आएर मैले यो कुरा बोल्नु परिरहेछ।
हाम्रो पुस्ता कोही पनि राजालाई त्यो सम्पूर्ण अधिकार सहितको राजा भइरहेको र त्यो उनका छोरा नाति चाहिँ जथाभावी गाडी चलाउँदै बाटोमा हिँडिरहेको, यसलाई उसलाई बक्सिङ हान्दै गरेको परिदृश्यले हाम्रो मस्तिष्कमा चाहिँ गहिरो छाप पारेको छ क्या।
ठिक, राजदरबार हेर्नुहोस्, राजदरबार हत्याकाण्ड नभएको भए नेपालमा राजतन्त्र सिद्ध्याउन सक्ने कसैको औकात थिएन। राजा वीरेन्द्र रहिरहेको भए उनको वंश नेपालीको मनमुटुमा थिए उनी, बुझ्नुभयो। राजतन्त्र हत्याकाण्डपछि एक किसिमको वितृष्णा फैलियो नेपाली जनतामा र राजाको सुरक्षा जनताको हृदयभित्र हुँदो रहेछ भन्ने कुरा त्यसले देखायो क्या। सेनाले सुरक्षा गर्न सक्दो रहेछ राजतन्त्रको, कसैको पनि, शासन सत्ताको पनि।
भौतिक सफाया भए पनि भावनात्मक सफाया हुन सकेन।
यो त्यो शेरबहादुर देउवाले बगली माराको स्टाइलमा खाएको कुटाइ त्यो पनि त्यही हो। जनताको दिलबाट नेता उत्रिएपछि राष्ट्र बगली माराको स्टाइलमा कुटाइ खायो नि, त्यो त्यही हो।
बगली माराको स्टाइलमा।
पकेट मार्न कुट्छ नि त्यसरी त बजारमा होइन, त्यसरी कुटाइ खायो नि, त्यो स्थिति हो नि।
गाउँघरतिर बोक्सीलाई कुट्छ नि, त्यो होइन बोक्सीको आरोप लगाएर कुटिन्छ नि।
बोक्सी त हुँदै हुँदैन, त्यो त एउटा महिलामाथिको अत्याचार हो। त्यो त्यसको चर्चा नगरौँ होइन, त्यो एउटा महिलामाथि ठुलो हिंसा हुन्छ, त्यो हिंसात्मक शब्द हो, त्यो हुँदै होइन, त्यो फतुर मात्रै हो त्यो त।
होइन, त्यो जसरी आरोप लगाएर कुटिन्छ नि, आर्जुको हालत त्यस्तो भयो भन्न खोजेँ मैले।
कुट्छ। तर अब त्यो दुईजनाको जुन धुलाइ भयो त्यो इतिहासमा अविस्मरणीय छन्छ, त्यतिले पनि चेत फर्केको छैन। हेर्नुहोस् न, फेरि नयाँ किसिमले राजनीतिलाई लैजाउँ, त्यो चाहिँ
कसै कसैले यस्तो प्रक्षेपण गरेका छन् कि यो पुस माघमा हेरौँ न के हुन्छ, हुन चाहिँ के हुन्छ।
एकदमै केही न केही हुन्छ। भित्र ठुलै खिचडी पाकिरहेछ, राजनीतिक खिचडी होइन, पस्किएर अगाडि के आउँछ देखिन्छ। त्यो धेरै कुरा हामीलाई थाहा हुँदैन, किनभने त्यो बन्द कोठाभित्र कहाँ कुन शक्तिले के गरिरहेछ अँध्यारोमा होइन, थाहा छैन।
तर कुरो के थियो भने पहिले पहिले डकैती हुँदाखेरि राति डकैती गर्थ्यो होइन, अनि डाकाहरूले लुटको सामान बाँड्थ्यो। अहिले चाहिँ दिउँसै डकैती, र कहीँ सामान बाँड्ने बेलामा रात परिहाल्यो भने बत्ती बालेर बाँड्छ कि, डरै छैन त्यो डकैतीको।
12 बजे।
त्यो स्थिति भयो नेपालमा र देशमाथिको हस्तक्षेप पनि त्यो रूपमा खुल्ला रूपमा भइरहेछ।
हजुर। आज मैले प्रश्नहरू केलाउन नपाउँदै तपाईँले एकदम होलसेल विश्लेषण गरिदिनु भयो राज्यको यथार्थ जो अवस्था छ त्यसको बारेमा। त्यो पनि खुद्रा कुराहरू पनि बाँकी नै छ, त्यो प्रश्न म तेर्स्याउँछु। जस्तै इलेक्सनमा जस्तै केपी ओलीको गढ भनेको त झापा हो, त्यहाँको जनता त अन्य जिल्लाको तुलनामा, छरछिमेकको जिल्लाको तुलनामा त बढी चाहिँ एजुकेटेड, पारदर्शी, दूरदर्शी छन्। त्यहाँ ओली र बालेनको इलेक्सन फाइट भयो भने बालेनले स्वतः जित्छ।
अब यस्तो हो कि सारा शक्ति लागेर पनि एक्लै बालेनले एउटा लौरो लिएर जितेर देखाइदिए नि। बालेनले जित्ने होइन कि यो ओलीको अलोकप्रियता हार्ने हो। के दियो ओलीले? त्यही दमकको टावर माथि चढेर के हेर्ने? त्यो टावर माथि चढेर के हेर्ने? त्यो खर्च जोड्नुहोस् त, देशको राष्ट्रको नाममा ऋण चाइनाबाट पैसा ल्याएर त्यो टावर बनाएर त्यसले के त्यो फुल्छ, त्यो फल्छ?
उत्पादनमूलक भएन।
त्यो पैसाले बगैँचा लगाइदिएको भए आँप फल्थ्यो, आँप खान पाउँथ्यो जनताले, त्यो आँप बिक्री हुन्थ्यो होइन र?
ऐलानी जग्गा प्रशस्तै छ त्यहाँ पनि।
त्यो बगैँचा लगाए भए हुन्थ्यो नि, त्यो पैसाले उत्पादन हुन्थ्यो नि, रोजगारी सिर्जना हुन्थ्यो नि। त्यो भवनले के दिएछ? न त्यो फुल्छ न फल्छ, त्यो खरानीको थुप्रो एक हिसाबले टावर बनाएको छ। अनि ओलीलाई के को आधारमा भोट हाल्ने? देश यो अवस्थामा चाहिँ एउटा एयरपोर्ट बनाउँदा चाइनामा 17 अरबको एयरपोर्टमा 8 अरब त भ्रष्टाचारै छ ल हेर्नु त। अनि ओलीलाई किन भोट हाल्छ मान्छेले?
त्यो पनि।
अब त्यो एकजना सर्वसत्तावादी मान्छे, त्यो एकजना घमण्डको शिखरमा उभिएको मान्छे, त्यो एकजना होइन जो हिटलरको रूपमा उदय हुन चाहिरहेछ, त्यसलाई जनताले किन भोट हाल्छ? बालेन त छोड्नु न, बालेनको कुनै शिष्य गयो भने हराइदिन्छ ओलीलाई चुनाव। अब योभन्दा पहिले पनि त राप्रपाको के अरे लिङ्गदेनले सहकार्य नगरे भए ओली चिप्लिहालेको थियो नि।
केपी ओलीको जितसँगै धेरैले
त उनले त बाट बठ्याइ के गर्यो भने राप्रपा जस्तो राजावादी शक्तिसँग घाँटी जोडेर चुनाव जितेको हो नि, ग्राउन्ड त्यो हो नि।
हो ग्राउन्ड।
उनको त्यो जित प्राकृतिक जित होइन नि, जनमत लोकप्रियताको जित होइन नि, अप्राकृतिक जित हो त्यो। कता गणतन्त्रवादी कता कट्टर राजतन्त्रवादी।
भनेपछि केपी ओली जितेसँगै जुन प्रश्नहरू तेर्सियो होइन, उनीसँगै म भन्ने त एउटाले के प्रक्षेपण गर्यो भने ठिक छ ओलीको यो जित त्यो चुनावमा देखिन्छ, अवश्य पनि चुनावमा देखिन्छ होइन सर?
हेर्नुहोस्, त्यो एमालेको चुनाव जस्तो आम चुनाव हुँदैन, बुझ्नु होइन? एमालेको चुनाव जस्तो। बरु म त के भन्छु भने नेपालका राजनीति शास्त्रीहरू, हाम्रो औकातले त भ्याउँदैन, नेपालका राजनीति शास्त्रीहरूले अध्ययन गरून् कि एउटा सिङ्गो पार्टी कसरी एउटा व्यक्तिको दासमा रूपान्तरण हुन्छ, पुरै एमाले कसरी एउटा व्यक्तिले कब्जा गरिदियो र उसको दासमा भक्तमा रूपान्तरित भयो त्यो। तर पुरै देश त भक्त त्यो हुँदैन त्यस्तो। र ओलीलाई
कुनै पनि शीर्षस्थ नेताहरू जित्ने सम्भावना छैन यो
धेरै कम छ, धेरै कम छ है। र जित्यो भने पनि देउवाले कसरी जितेको योभन्दा पहिले डडेलधुरामा पैसा र प्रशासन लगाएर हो नि। हेर्नु त, विपक्षीलाई चुनावमा प्रचार पनि गर्न दिएन।
ढकालजीलाई।
यस्तो हुन्छ लोकतन्त्र? खुला प्रतिस्पर्धा त्यही हो, स्वस्थ प्रतिस्पर्धा, निष्पक्ष निर्वाचन त्यही हो। यता लिङ्गदेनसँग एउटा कट्टर गणतन्त्रवादी भनिएका ओली र यता कट्टर राजतन्त्रवादी भनिएका लिङ्गदेनको बिचमा चुनाव जित्न एकअर्काको बिचमा सहकार्य जे पनि हुने रहेछ नि त। त्यस कारणले अबको चाहिँ नेपाली जनताले बुझ्छन् कि यी हिटलरहरू, यी भ्रष्टहरूलाई चाहिँ पाखा नलगाएसम्म देशले रगतको आँसु रुनुपर्छ, यिनीहरूले फेरि जित्यो भने यिनीहरूलाई पाखा लगाउनुपर्छ भने सबैलाई पाखा लगाइदिन्छ र नयाँ शक्तिहरू, नयाँ युवाहरू, नयाँ जेन्जी युवाहरू, नयाँ पढे लेखेका फ्रेस युवाहरू आउँछन्
यो त भयो लोकतान्त्रिक अभ्यासको परिपाटी स्टेप बाई स्टेप।
अभ्यासको।
तपाईँले सुरुमै प्रवेश गराउनु भएको विषय जुन छ नि, किङको ब्याकिङ, त्यो कतिखेर सम्भव हुन्छ?
हेर्नुहोस्, अब सबै कुरो हाम्रो हातमा छैन। नेपाली जनतालाई
जस्तै जसरी राजनीतिक बुझ तपाईँसँग छ, तपाईँकै परिवारका 10 जना सदस्यमा सबैले यो कुरा नबुझ्न सक्छ नि। अहिले किङको जुन हिसाबले तपाईँले व्याख्या गर्नुभयो नि, राष्ट्रिय सुरक्षाको निम्ति राज संस्था आवश्यक छ भनेर भन्नुभयो, यो कुरा बुझ्ने मान्छे कति छ नेपालमा?
त्यो कुरा आम नेपालीलाई महसुस भइरहेछ। अब हेर्नुहोस्, अहिले हेर्नुहोस्, अहिले भर्खर एकछिन अगाडि मेरी आमा 78 वर्षको हुनुहुन्छ, युट्युब हेर्नुहुन्छ उहाँ।
अब चाहिँ
उहाँले मलाई प्रश्न गर्नुभयो बिहान, नानी जन्म सङ्ग्रह भनेको के हो? अहिले भर्खर बिहानको कुरा मलाई बुझा, जन्म सङ्ग्रह भनेको कहाँ सुन्नुभयो आमा भनेको युट्युबमा हेरेँ भनेर। मैले आमालाई बुझाउनु पऱ्यो यो हो जन्म सङ्ग्रह भनेर। भनेपछि शिक्षा त बेड बेडमा छ नि, अहिले स्कुल त हात हातमा छ नि, मोबाइल, सामाजिक राखेर हुँदैन नि।
पहिला जस्तो गुमराहमा राखेर
बहसमा त आम जनता 78 वर्षकी मेरी आमा जसलाई राजनीतिको र पनि थाहा छैन, जो स्कुल जानु भएको छैन, बल्ल बल्ल सही गर्न लेख्न सिकाएको मैले होइन। तर अनुभव त छ नि मेरी आमासँग, आफू नपढेको भए पनि मलाई स्कुल पठायो मेरी आमाले पठाएकी हुन् नि होइन। त्यस कारणले साह्रै निर्बुद्धि त कोही छैन, जनता सचेत हुँदैछ।
भनेपछि अहिले फिजिकली महसुस नै गरे नेपाली जनताले।
त्यो भइरहेछ अहिले हेर्नुहोस् होइन बिस्तारै। र यो राजतन्त्र अब स्थापना कहिले गर्ने हो भन्ने कुरा व्यापक सघन छलफल भइरहेछ नेपाली राजनीतिमा होइन। रोक्नेले रोकिन खोजिरहेछ, ल्याउनेले ल्याउन खोजिरहेछ। अस्ति राति 12 बजे नै, 24 गते राति 12 बजे नै राजा नारायण हिटीमा राखेर यसो सिरमेस लगाइदिने र राष्ट्रिय प्रसारणमा हालिदिने भन्ने धेरै ठुलो प्रयास भएको हो।
त्यतिखेर एम अधिकारीले मानेन, जनरल साहबले
कुनै एउटा शक्तिले दबाब दियो र रोकियो, परिस्थिति अनुकूल भएन, तर त्यसलाई फेरि अनुकूल बनाउनको लागि भयङ्कर प्रयासहरू जारी छ।
माओवादीको
र अब अहिले रवि र बालेन जुन मिलान हुँदैछ, यो मिलानले सबैभन्दा ठुलो त्रास पैदा भएको छ पुराना तीन दललाई, जो सत्तामा पालै पालो होइन समीकरण गर्दै लुट्दै खाँदै गरिरहेको थिए। यो तिनटाको दिन अब सकियो जस्तो देखिरहेछ र ठुलो हलचल भएको छ। अब रवि र बालेन चाहिँ के गर्नु पर्यो भने नि, मेरो सल्लाह चाहिँ सोझै आगामी चुनावलाई लक्षित गरेर मिलेर मात्रै भएन, संविधान संशोधनको कुरा, मधेसलाई होइन अब आउने दिनमा संविधान संशोधन गरेर मधेसलाई पनि, जो मधेसहरूले संविधान भएन भनिरहेछ जुन शक्तिहरूले, तिनीहरूलाई पनि विश्वासमा लिने कुरा, उनीहरूलाई पनि सन्तुष्ट गराउने कुरा, त्यसको खाका कोर्नु पर्यो नि।
यही सरकारबाट ओके।
अनि राजतन्त्रको बारेमा के गर्ने, नेपाली जनताको चाहना बुझेर हिन्दू राष्ट्रको बारेमा के गर्ने, त्यसको बारेमा नीति ल्याउनु पर्यो उनीहरूले। अनि यो भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ, सुशासन कसरी कायम हुन्छ, त्यसको एउटा खाका बनाउनु पर्यो र जनतालाई देखाउनु पर्यो, हेर्नुहोस् हामीसँग यो बुद्धि छ, यो ज्ञान छ, यो सिप छ, यो इमान्दारी छ र हामी यसरी गर्छौँ भनेर एउटा रोडम्याप बनाएर देखाउनु पर्यो। हो, त्यो सहित एकता भयो भने चाहिँ यो एकदम
रवि र बालेनलाई तपाईँले भने जस्तै राष्ट्र जोगाउने फर्मुला इम्प्लिमेन्ट गर्न त दिइने छैन नि।
रोक्ने शक्तिहरूले त व्यवधान गर्छ, तर जनताले उनीहरूलाई मत दिएर शक्ति त्यति दियो भने मत र मानव उनीहरूले सुविधाजनक बहुमत ल्याइदिए, 2/3 ल्याइदिए आगामी चुनावमा भने त आरामले गर्न सक्छन् नि होइन। सबैभन्दा ठुलो कुरो त जनमत हो। अनि अन्तर्राष्ट्रिय शक्ति
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अब पहिलो दल हुन्छन्,
धेरै सम्भावना छ, तर उनीहरूले त्यो पहिलो दल हुनलाई के गर्नुपर्छ भने खालि फगत दुईजनाको भेट भएर एकता होइन है, नीति, नेता, प्रधानमन्त्री को हुने अहिले तय गर्नु पर्यो। र अनि तिनीहरूको
त्यो विषयमा कुरै भएको छैन भनेर रविजीले भन्नुभयो। फेरि
ठीक छ, त्यो गर्नु पर्यो कुरा, अझै टाइम छ नि त। तर प्रधानमन्त्री को हुने जनताको अगाडि प्रस्तुत गर्नु पर्यो र नीति बनाउनु पर्यो। यो नीति हुन्छ है हाम्रो, यसरी हामी अगाडि बढ्छौँ, देशलाई यसरी पार लाउँछौँ यो सङ्कटबाट भनेर स्पष्ट खाकासहित आउनु पर्यो। अनि बल्ल त्यो स्थायी हुन्छ। र अर्को कुरा, त्यो कुलमान घिसिङहरू हुनुहुन्छ, यता हर्क साम्पाङ हुनुहुन्छ, जेनजीतिर पनि सुदन गुरुङ, यता के ढुङ्गाना होइन, अनि यो यिनीहरू सबै मिल्न पर्यो एक ठाउँमा। किनभने पुरानो तीन दल जुन छ नि, त्यसले निकै तलसम्म जरा गाडेछ के यो नेपाली राजनीतिमा, त्यो हतपत हल्लिँदैन। त्यो हल्लाउनुको लागि एक्लै बालेन काफी छैन, एक्लै रवि पनि काफी छैन है। त्यो पुरानो शक्तिहरूलाई चाहिँ चुनौती दिनको लागि उनीहरू सबै मिल्न पर्छ। र त्यो मिलेर पनि मात्रै हुँदैन, नीतिसहित आउनु पर्यो, खाकासहित आउनु पर्यो, नेतासहित आउनु पर्यो, भिजन लिएर आउनु पर्यो, दूरदृष्टि लिएर आउनु पर्यो।
देशको आवश्यकता के हो तपाईँहरूले मजाले बुझाउनु भयो यो विश्लेषणमा। अन्तर्राष्ट्रिय शक्तिहरू के के चाहिरहेका छन् त्यो पनि बुझाउनु भयो, आवश्यकता के के हो त्यो पनि वान बाई वान भनिदिनु भयो। मलाई लाग्छ यो स्पष्ट बुझ्नको निम्ति पर्याप्त हुनसक्छ यो अन्तर्वार्ता, होइन?
यो तरङ्ग त हेर्नुहोस् यति ठुलो छ यो तरङ्ग होइन। र नेपालका मूर्धन्य पत्रकारहरू, मूर्धन्य व्यक्तित्वहरू, राजनीतिक शास्त्री सबै यही तरङ्गमाथि छलफल गरिरहेछन् अहिले।
है।
साँच्चै सुधीर शर्माको पोडकास्ट हेर्नुभयो?
धेरै पोडकास्टहरू यसैमा चलिरहेछ। अब तपाईँ अलिक ठुलो मान्छे ननिर नपुगेर मनिर आइपुग्नु भएको छ यहाँ गर्नुलाई।
हेर्नुभयो हजुर? होइन, ठुलो मान्छेसँग मैले 12 वर्ष अन्तर्क्रिया गरेको छु।
अब मैले यहाँ बसेर मैले यहाँबाट हेर्दा र मैले गरेको अध्ययन अनुसार मैले मेरा कुराहरू राखेँ होइन।
ठुलो मान्छे सबै कुरा थाहा छ।
एउटा औचित्य पुष्टि भइरहेछ नि क्या, 84को चुनाव 82मा सार्नको लागि नै यो 74 जनाको शहादत भएको हो त भन्ने प्रश्न अनुत्तरित छ है।
84 छ।
84मा हुने चुनाव 82मा सार्नका लागि, 2 वर्ष अगाडि सार्नका लागि यत्रो देशले 1 खर्बको क्षति र 74 जना नागरिक गुमाउनु परेको हो त। यो शहादतले त ठुलो चेन्ज ल्याउनु पर्यो नि, यो उथलपुथलले। 84को चुनाव 82मा सारेर मात्रै त्यो सार्थकता हुँदैन, यो बहस छ। र यसैमा टेकेर ओलीहरू के भन्दैछन् भने, शेरबहादुर देउवा र प्रचण्डहरू के भन्न थालेका छन् भने, अब किन 84मै चुनाव नगर्ने त, संसद पुनर्स्थापना गरेर संसद पुनर्स्थापना गरौँ, त्यहीँबाट बरु संविधान संशोधन।
अनि 74 जना मरेकाहरूलाई बोको हराम भनिसके रामकुमार झाँक्रीले।
त्यो त रामकुमारी झाँक्री त आफै हिजो मुखमा टेप फालेर चर्को बोलेर स्टाइल पारेर बोलेर चर्को बोलेर अनि भाव भङ्गीमा देखाएर जे पनि साबित गरिदिने। हिजो मुखबाट टेप फालेको होइन, कोट खोलेर फालेको होइन,
हो, उनी व्यक्तिगत इन्टेन्सिटीमा हिँडी रहेछिन् भन्ने कुराको घोतक थियो त्यो।
हिजो मन्त्री पद गुम्दाखेरि गुवा गुवा रुएको होइन, माधव नेपालबाट त्यही वितृष्णा पैदा भएको होइन उनीमाथि, उनीभित्र। अनि अहिले ओलीमा आएर फेरि उनी यति दास भइन्, यति बखान गर्न थालिन्। रामकुमारी झाँक्रीको एउटा जुन सुन्दर चित्र थियो नि नेपाली जनताको मन मस्तिष्कमा, त्यो त आफैले उनले खत्तम धुमिल बनाइन् है। र फेरि उनी एमालेमा फर्केर आएर अहिले त्यहाँ एमाले भित्रको 8 लाख जुन कति साधारण के अरे क्रियाशील सदस्य छ नि, सबभन्दा चर्को ओली भक्त उनी भएको छिन् अहिले है। त्यो राजनीति होइन। अब सकियो उनको त्यो, उनले एउटा आवरण मेकअप गरेर आएकी छिन् ओली भक्तको, अलिकति पानी 2-4 थोपा परेने बित्तिकै त्यो पखालिन्छ फेरि कुन दिन, निश्चित छ।
कस्मेटिक ओली भक्त हुन्, कस्मेटिक मुसलधारे पनि चाहिँदैन।
अलिअलि बुदाबुदी मात्रै भयो, यसो पानी छिट्यायो भने त्यो पखालिहाल्छ, मेकअप बिग्रिहाल्छ। ओली भक्तको मेकअप त्यो बिग्रिन्छ उनको फेरि, त्यो निश्चित छ। त्यस कारणले रामकुमारी झाँक्रीको जुन एउटा उदाउँदो महिला नेत्री,
अब जाँदा जाँदै एउटा महत्त्वपूर्ण विषयमा नेकपा एमालेका सचिव महेश बस्नेत माथि यौन उत्पीडनको गम्भीर आरोप वर्ष दुई वर्षदेखि लाग्दै आइरहेको छ। यद्यपि त्यो कुरा मैले नै मिडियामा ल्याएँ, पछि त्यसको केसहरू भयो। हिजो मात्रै उनीबाट प्रताडित भएकी महिलाले म असुरक्षित छु, मलाई गुन्डाले यसो गर्यो। अनि यो सचिव भइसकेको छ, फेरि हरकत हेर्नु।
कुरो के हो भने नि, अर्जुन पराजुलीको एउटा कविता थियो नि, त्यो ज्ञानेन्द्रले कु गर्ने बेलामा उसले जुन मन्त्रीहरू बनायो नि बद्री मण्डल कसलाई, उनले एउटा कविता 2 लाइनमा लेखे क्या, चोरी गरिएन, डाका गरिएन, होइन, बलात्कार गरिएन, त्यसकारण मन्त्री भइएन भने जस्तो। यो सबै गरेको कारणले त्यो पदमा पुगेको, यो सबै गरेको कारणले उनको त्यो पदको योग्यता पुगेको, राजनीति त्यहाँ दूषित भएको छ क्या। यी गर्नेहरू नै त्यो भनिएको पदमा पुग्यो। त्यस कारणले अब महेश बस्नेतलाई एमालेका ओली भक्तहरूले अब ओली प्रधानमन्त्री र उनी गृहमन्त्री, त्यसपछि अर्को पटक महेश बस्नेत प्रधानमन्त्री भनेर सामाजिक सञ्जालहरूमा प्रक्षेपण गर्न थालिसके। विचार गर्नुहोस् त त्यो दिन कस्तो होला जुन दिन प्रधानमन्त्रीको गृहमन्त्रीको कुर्सीमा महेश बस्नेत बस्लान्, नेपालका छोरी चेलीहरू को सुरक्षित रहलान्? त्यो त त्यो काठमाडौँमा कान्तिपुरमा एउटा राजा थियो नि, भर्याङमा पुरै 16 वर्षे कन्याहरू राख्ने र त्यो ओर्लिँदा र चढ्दा त्यो कन्याहरूलाई समात्दै चढ्ने र ओर्लिने गर्थ्यो नि, इतिहास छ नि नेपालमा, त्यो पुनरावृत्ति हुन्छ। त्यस्तो पनि हुन्छ। गृहमन्त्री हुन प्रधानमन्त्री हुन चरित्र बोक्नु पर्यो नि। एउटा महिला म उनीबाट शोषणमा परेको छु, अन्यायमा परेको छु भनेर कराइरहेछ, राज्यले न्याय निरूपित नगर्ने, अनि एउटा पार्टीको
पेसी सारा सारै गर्ने, गुन्डाहरूले झ्यालबाट हेर्दा नि गुन्डा, यता सब्जी पसलमा नि गुन्डा।
तर दिन आउँछ, हेर्नुहोस्, न्याय मर्दैन, एक दिन आउँछ र त्यो समाजले राज्यले दण्डित गर्छ। अहिले थोरै सत्तामा छ उनी, यो सत्ताको रूप जुन दिन सकिन्छ नि त्यो दिन यो अत्याचार चल्दैन। धेरैको देखियो, सकियो धेरै।
पुलिस मेकानिजम हेर्छु कि पुरा मुख दर्शक
नेपालको पुलिस भनेको ऊ अपराध अनुसन्धानमा प्रोफेसनल पनि छैन र ऊ स्वतन्त्र निकाय पनि होइन, होइन, स्वतन्त्र निकाय पनि होइन। पाइला पाइलामा पुलिस कसै न कसैको प्रभावमा छ,
ला अब्सट्याकल्स गर्नेहरू पनि छन्, माथिबाट थिचोमिचो हुन्छ।
एउटा तस्करको प्रभावमा छ, जिल्ला तलदेखि हेर्नु न नेताको प्रभावमा छ, नाताको प्रभावमा छ, भनसुनको प्रभावमा छ, घुसको प्रभावमा छ, अनि माथि सेवकहरूको प्रभावमा छ। त्यो स्थिति छ। त्यसकारणले पुलिसबाट व्यावसायिकताको आशा नगरे हुन्छ अहिलेलाई। र अहिले यो नेपालमा जुन अब यो अन्यायहरू छ नि, कहीँ न कहीँ प्रोफेसनल नभएको कारणले होइन, र त्यो निकाय जो अपराध अनुसन्धानमा त्यसलाई स्वतन्त्र नछोडिएको कारणले पनि त्यस्तो भएको हो।
साँच्चै जाँदा जाँदै भर्खरै जेन्जीहरू पक्राउ पर्ने सिलसिला फेरि जस्ता तस्तै छ। मिराज ढुङ्गानाहरू, डाक्टर निकोलस भुसालहरूलाई पटक पटक प्रहरीले बोल्न पाएको छैन, मैतीघर मण्डला लगेर जाग दिन्छ नि। त्यो चाहिँ के कोलाई जेन्जीभित्रको कोलाइजन्स हो कि के हो? त्यसले फरक पार्दैन।
अब हेर्नुहोस्, यो
काटेर फेरि उ गर्नु त
सङ्गठित शक्ति चाहिन्छ भन्ने कुरा
यो पछिल्लो जुन जेन्जीको
यो जेनजी विद्रोहबाट हामीले सिक्न सक्छौँ। विद्रोह त ठुलो भयो,
व्यवस्थापन भएन,
तर सङ्गठित भए पो व्यवस्थापन हुनु। जस्तै नेपालमा एउटा अर्को आन्दोलनको उदाहरण दिन्छु म, ऋतिक रोशन काण्ड। आन्दोलन त ठुलो भयो नि, चर्को भयो नि, तर कुनै सङ्गठनले त गरेको थिएन, कुनै नीति थिएन, नेता थिएन, त्यो व्यवस्थापनै भएन।
त्यसबाट के निस्क्यो के?
त्यो आयो गयो खहरे जस्तो एकछिन उर्लेर आयो, बगायो लग्यो, क्षति पुर्यायो मात्रै भयो। अहिले जेनजी आन्दोलन ठ्याक्कै त्यही भयो। यो सङ्गठित भएको भए होइन, कुनै नीतिमाथि आबद्ध भएको भए, सिद्धान्त विचारबाट खारिएको भए हुन्थ्यो। असीम आक्रोश थियो, नापि नसक्नु, त्यो आक्रोशले घैँटो त फुट्यो, पुरा खहरे आयो, उर्लियो, क्षति पुग्यो। तर अब त्यो शक्तिलाई व्यवस्थित गरिदिने, त्यसलाई सिद्धान्त र विचारबाट तिखारेर त्यसलाई सकारात्मक रूपमा रूपान्तरणको बाटोमा लैजाने भएन के। तपाईँको यो के हो भने विद्रोहले बेरियर तोड्छ के, तर बेरियर तोडिसकेपछि तिम्रा यो कुरा मान्दैनौँ हामी, यो सबै गलत छ भनेर तोडिदियो, भत्काइदियो। तर अब पुनर्निर्माण के त? क्रान्ति त त्यहाँबाट सुरु हुन्छ नि, पुनर्निर्माणबाट।
अर्को खोजेको जस्तो हो त्यो बनाउन पनि
अब स्थापना गर्नु पर्यो नि, त्यहाँ चुकिरहेछ।
त्यो चाहिँ च्यालेन्जेसहरू।
त्यहाँ
ल जय होस्, thank you sir.
हवस्, नमस्ते।